निश्चल भाइ चाहिँ कृष्ण भगवान, रङ पनि अलिअलि मिल्ने, नरेश भट्टराई, प्रदीप भट्टराई अनि करिश्माजी आउनुभएको थियो, बाबुराम भट्टराई पनि सम्झिँदो रहेछ फेरि।
ए फेरि ट्रेलरै हेरेर हिँड्छ भन्नु पर्ला।
पर्छ मामु।
तर जब गीत एकचोटि सुनौँ न भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ। यो त म त एक सर्टमा भए नि आउनै पर्यो जस्तो देखिएर भए पनि।
And I think without him or without his approach, I wouldn't be a part of this team.
सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नु भयो, एकदमै मन पर्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ।
Thank you, Nareshji. सर्वप्रथम त यो टिममा आबद्ध हुनलाई चाहिँ म प्रदीपजीलाई thank you भन्न चाहन्छु। And I think without him or without his approach, I wouldn't be a part of this team. अनि secondly, I think all the team members, all the artists, किनभने उहाँहरू नभएको भए म पनि त्यति साइन गर्दिनँ थियो होला यो सङको लागि। And best wishes, Barsha and all the team. Thank you so much.
Thank you. अब साराले बोलिसके पछाडि वर्षा, आज वर्षाकै दिन जस्तो छ, धेरै कुराहरू बर्सिरहेछन् मनमा, तर म धेरै वर्षाउँदिनँ केही कुरो। अबका लागि माइक प्रदान गर्छु आफ्ना कुराहरूका लागि।
Thank you दाई। उहाँलाई फेरि मैले दाई भनेको अलि बस्दैन। यो thank you so much यहाँ आइदिनु भएको सबैजनाहरूलाई। Thank you so much करिष्मा दिदी यहाँ आइदिनु भयो। एन्ड अब सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नु भयो, एकदमै मन पऱ्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ। मेरो गीतभन्दा पनि टु बी अनेस्ट मलाई गीत एकदमै मन परेको छ। आफूलाई त मैले ध्यानै दिएको थिइनँ। र I hope तपाईँहरूलाई पनि त्यति नै मन पऱ्यो होला, तपाईँहरूले त्यति नै इन्जोय गर्नुभयो होला। त्यही हो मैले भन्नुपर्ने। र जात्रा जात्रालाई मैले के भन्नु, आफ्नै टिम हो यो होइन। अब सधैँ बेस्ट विसेस मेरो तर्फबाट भइ नै रहन्छ। त्यही हो, thank you so much.
Thank you, thank you Barsha, र साँच्चीकै राम्रो काम भएको छ। Thank you. अब हिजो पनि, आज पनि, भोलि पनि भनेर कसैलाई जोडेर भन्नु पर्यो भने त्यो नामका अगाडि करिष्मा मानन्धरभन्दा बाहेक अर्को नाम आउँछ जस्तो लाग्दैन। हिजो पनि उत्तिकै राम्रो काम, त्यतिकै राम्री, आज पनि त्यतिकै र भोलि पनि त्यतिकै हुन्छ, मलाई यो विश्वास छ। र यहाँलाई देख्दा भेट्दा बडो खुसी लाग्छ। अब यो गीतमा हजुर आउनु भएको छ, कस्तो लाग्यो आफ्ना कुरा?
सर्वप्रथम त आदरणीय हरिवंशजी र उपस्थित सिनियर दाईहरू कमै हुनुहुन्छ होला, त्यही पनि दाई अगाडिको श्रीमान लगायत सबै पत्रकार साथीहरू, कलाकार साथीहरू, नमस्कार। खासमा म चाहिँ यो जब प्रदीपजीले मलाई अफर गर्नुभयो म नगरौँ भन्ने नै मनस्थितिमा थिएँ, किनकि 3-4 वर्षदेखि म यति मेन्टेन पनि गरिरहेको थिइनँ, त्यसैले राम्रो देखिन्छु भन्ने लागेको थिएन। तर जब गीत एकचोटि सुनौँ न भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ। यो त म त एक सर्टमा भए नि आउनै पर्यो जस्तो देखिएर भए पनि भनेर मैले चाहिँ हुन्छ भनेर भने। अनि गीत कस्तो राम्रो भएर रहेछ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत एकदमै राम्रो हुन्छ, पिक्चराइजले गर्दा त्यो डाउन हुन्छ होइन, तर उहाँले यति धेरै चिजहरू यसमा सिँगार्नु भयो, एलिमेन्ट्सहरू यति भर्नुभयो कि मेरो विचारमा गीत एकदम राम्रो देखिएको छ। त्यो माथि पनि उहाँहरू जस्तो एनर्जी हुन्छ नि, अब निश्चल एन्ड then साराको एनर्जी, साइन होइन, उहाँहरूको त्यो अदाहरू अलग्गै दुईचोटि हेर्दा राम्रो देखेँ। मेरो विचारमा गीत हिट छ, बधाई छ टिमलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। मेन्टेन नगर्दा त यो रहेछ, अब केही बोलिनँ। अब हरिवंश आचार्यज्यू ठाउँमा आइपुगेको छु। शुभकामना, शुभेच्छा आफ्नो अनुजका लागि।
नमस्कार सबै आदरणीय व्यक्तित्वहरू। मलाई चाहिँ यो फिल्मको जात्रै जात्राको गीत हेर्दाखेरि सबै देवताको डान्स हेरेको जस्तो लाग्यो। देवताको डान्स भनेको हामीले क्यालेन्डरमा हेर्छौँ नि, कस्तो राम्रो राम्रो अनुहार परेको। हुन त त्यो चित्रकारले बनाएको चित्र हो, कल्पनाको चित्र हो, तर त्यस्तै राम्रो राम्रो अनुहार गरेका मानिसहरू यो गीतमा हेर्न पाएँ। करिश्माजी सबैभन्दा नजिक हुनुहुन्छ, देवताभन्दा उज्याली, त्यसपछि वर्षा भइहालिन्, त्यसपछि अर्को बहिनी सारा र हाम्रो निश्चल भाइ चाहिँ कृष्ण भगवान, रङ पनि अलिअलि मिल्ने। र यसमा चाहिँ कोरियोग्राफरले जस्तो शब्द जसले सिर्जना गर्नुभएको छ, सङ्गीत जसले सिर्जना गर्नुभएको छ, सबैजना बधाईको पात्र हुनुहुन्छ। गीत एकदमै राम्रो भएको छ र राम्रो हुनु पनि पर्दछ, किनभनेदेखि प्रदीप भट्टराई भनेको हाम्रो आफ्नो टिमको मान्छे हो र हाम्रो टिमको मान्छेले नेतृत्व गरेको फिल्मको गीत र फिल्म पनि राम्रो हुनुपर्दछ जस्तो लाग्छ मलाई। राम्रो हुन्छ, पक्कै राम्रो भएको छ। र प्रदीपको अब प्रदीप हामीसँग महासञ्चार को एउटा परिवार सदस्य, हामीसँग 15-16 वर्षको सँगसँगै बिताएका क्षणहरू, हामीले बनाएका टेली चलचित्रहरू जति राम्रा छन् त्यसमा प्रदीप भट्टराईको योगदान रहँदै आएको छ सधैँभरि। र त्यस्ता प्रतिभाशाली मान्छेलाई हामीले डाइरेक्टर बनाउने जुन सोच राखेका थियौँ, तर हामी सेकेन्डमा पऱ्यौँ, 70 गते हाम्रो सेकेन्ड भयो, फर्स्टमा जात्रै जात्रा भयो। र जात्रै जात्रामा प्रदीप भट्टराईले निर्देशन गर्ने भनेपछि मैले नरेन्द्र दाई यहाँ हुनुहुन्छ, नरेन्द्र दाईसँग के भन्यो भनेदेखि, नरेन्द्र दाई अब एउटा अर्को मान्छे खोज्नुपर्छ, किनभनेदेखि प्रदीपले अब हिट फिल्म बनाइहाल्छ। हिट फिल्म बनाइसकेपछि उसलाई हामीले सधैँ हाम्रै अँगालोमा मात्रै बाँधेर राख्न मिल्दैन, स्वतन्त्र हुन दिनुपर्छ। त्यस कारणले भन्दाखेरि प्रदीपलाई नरेन्द्रले यो कुरा भनेको आँखा रसाए, तर प्रदीपको फिल्म जात्रै जात्रा हिट हुँदाखेरि मेरो आँखा रसायो।
जात्रा जात्रा।
र त्यसपछि प्रदीप भट्टराईले आज अघि गुरु भनिदिनु भयो नरेश भट्टराईले होइन, गुरुलाई निर्देशन गर्नुभयो 70 गतेमा निर्देशन गर्नुभयो। हुन त महासञ्चारले निर्माण गरेको टेली चलचित्रहरूमा पनि दाइ यसमा अलिकति यो अलिकति दाइले यसमा अलिकति इम्प्रोभाइज गर्ने कि, एक्टिङ यसो गर्ने कि, स्क्रिप्टमा यसो गर्ने कि भनेर मलाई जहिले पनि सजेस्ट दिनुहुन्थ्यो। त्यो बेलादेखि नै निर्देशन गर्न थालिसक्नु भएको थियो। म मेरो फिल्म धेरै चलोस्, उहाँको फिल्म ठिकै चलोस् भन्दिनँ, दुईजनाकै फिल्म चलोस्, सुपरहिट होस्, राम्रो होस् र राम्रो चिज निस्किन्छ पक्कै पनि। म यो टिमलाई धेरै धेरै बधाई दिँदै दाल भात तरकारीको कुरा पनि किरणले गर है भन्छ, गरेन भने गाली गर्छ फेरि। यहाँ यत्रो पत्रकारहरू आउनु भएको छ, आफ्नो कुरो गर्नु पर्दैन भन्नुभएको छैन। किरणको डरले पनि मैले बोल्नुपर्छ कहिलेकाहीँ। र मैले अब दाल भात तरकारीको एड गर्नै पर्दैन, किनभने हरेक नेपालीले दाल भात तरकारी खान्छन्। दाल भात तरकारी पस्केर मुखमा हाल्न साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो हो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला। हस्, ल यहाँहरू सबैलाई मेरो शुभकामना छ, धेरै धेरै बधाई छ। नरेश भट्टराई, प्रदीप भट्टराई अनि करिश्माजी आउनुभएको थियो, बाबुराम भट्टराई पनि सम्झिँदो रहेछ फेरि।
निर्देशन गर्दा पनि हिट, चर्चित, अभिनय गर्दा कलाकार हुँदा पनि त्यति नै चर्चित, गीत गाउँदा पनि त्यति नै हिट, नाच्दिने मात्र पनि त्यति नै हिट, गर्दा गर्दै म्युजिक भिडियोमा खेल्दा पनि त्यति नै हिट। कहीँ कतै केही बाँकी राखेको छैन र कहीँ कतै सफलता प्राप्त गर्नमा पनि कमी भएको छैन। अझ बढी सफलता मिलोस्। निश्चललाई म धेरै धेरै शुभकामना दिन्छु र यो गीत मलाई लाग्छ सबैभन्दा पहिला छिटो करोड क्लबमा पुग्ने हुन्छ भन्ने आश लागेको छ। अब भएको छ निश्चलका कामबाट, यस हिसाबमा अबको कुरा निश्चलको।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि thank you Naresh दाई, यति धेरै तारिफ गरिदिनु भयो। अनि हरिवंश दाईले पनि मजाले मिलाएरै भनिदिनु भयो। अनि होइन, हरिवंश दाईसँग म दुई तिनवटा हामी यस्तो प्रोग्रामहरूमा जाँदाखेरि हुन्छ नि, दाईको कम्पनी नै सायद कसलाई राम्रो लाग्दैन होला कि, त्यो दाईको छेउछाउ हुने बित्तिकै दाईले हुन त अब राम्रै कुराहरू, एकदम सिधा कुराहरू, साधारण कुराहरू नै गर्नुहुन्छ होइन, तर त्यो चिज दाईको आफ्नो स्टाइल यस्तो छ कि बोल्दा बोल्दै हामीहरूलाई चाहिँ हाँस उठ्छ क्या, लाइक त्यो भन्ने स्टाइल अनि it's so funny अनि इट्स हुन्छ नि हँसाउनलाई भन्ने भन्दा पनि त्यो एक किसिमको सटायरको हिसाबले पनि आउँछ, सँगसँगै भित्रबाट चित्त बुझेर गलल हाँसिन्छ क्या। त्यो चिज दाइहरूको बच्चैदेखि हेर्न पाएको, आजकल त एकदम लाइभ हुन्छ नि, अगाडि नै यहीँ बसेर पनि फोटो खिचेको छु लाइभ क्या हो भन्ने जस्तो फिलिङ भइरहने खालको भइरहेको छ। Thank you so much. अनि सर्वप्रथम त दाइहरूलाई पनि दाल भात तरकारीको एकदम धेरै शुभकामना, त्यसको गीतहरू पनि राम्रो आइरहेछ। अब त्यही हो, ट्रेलरको पर्खाइ, रिलिज भइसकेको त छैन नि, ए फेरि ट्रेलरै हेरेर हिँड्छ भन्नु पर्ला।
फिल्म नहेर्ने विचार छ क्या?
होइन, मैले फिल्म अहिले कति धेरै हेर्नै पाएको छैन कि, अनि त्यही भएर पनि के अरे सोसियल मिडियाहरूमा त्यति धेरै एक्टिभ नभए हुनाले पनि म थाहा नै पाइरहेको हुँदैन क्या कुन कुन आयो कुन कुन गयो भनेर। अनि त्यसमाथि अहिलेको समयमा हेर्दाखेरि हामी सबैले नै यो चिज फिल गरिरहेको छौँ होला, नेपाली फिल्महरू चलिरहेको छैन।
अनि त्यो नचल्दाको पछाडि चाहिँ हुन्छ नि बनाउने मान्छेहरूले कति मिहिनेत गरेको छ भन्ने कुरा चाहिँ सायद दर्शकलाई थाहा नहोला, तर फिल्म मेकर्सहरू सबैलाई नै थाहा छ कि हामीले कति मिहिनेत गरेर आउँछौँ। कुनै पनि एउटा प्रड्युसर या डाइरेक्टर छैन जसले चाहिँ म यो फिल्म एक रुपियाँ पनि नउठाओस्, फ्लप होस् भनेर बनाउने मान्छे कोही पनि छ जस्तो लाग्दैन। सबैले आफ्नो लेभलको मिहिनेत गरेर।
नमस्कार सबैजनालाई। अनि प्रदीप दाई, रविन्द्र दाई, वर्षा मामु अनि निश्चल दाई, उहाँहरू चाहिँ आफ्नै मेरै टिम हो होइन। अनि यो गीतलाई चाहिँ हजुरहरूले हेरिदिनु भयो भर्खरै, यो गीतलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु अनि हेरिदिनु होला। Thank you.
ल हेर्नुहोस् त, आजकलका नानी बाबुहरू गजब।